भिडियोहरू ल्याउने क्रममा आजको यस भिडियोमा चाहिँ जुन मित्रजनहरूले चाहिँ युट्युब च्यानल खोलेर युट्युब च्यानलको प्लेलिस्ट चाहिँ बनाउनु भएको छैन, यहाँहरूलाई यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। यो युट्युब प्लेलिस्ट चाहिँ कसरी बनाउने त त्यस विषयमा मैले यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म स्किप नगरिकन हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल नोटिफिकेसनलाई अल प्रेस गर्न नभुल्नुहोला, ताकि यस्तै खालका टेक्निकल तथा युट्युब सम्बन्धी जानकारीमूलक भिडियोहरू तपाईहरू माझमा मिस जाने छैनन्। आउनुहोस् साथीहरू, अब ढिला नगरिकन हामी चाहिँ युट्युब भिडियोको प्लेलिस्ट चाहिँ कसरी बनाउने र कहाँ गएर बनाउने स्टेप बाई स्टेप तपाईहरूलाई जानकारी दिनेछु। भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। अब साथीहरू ढिलो नगरिकन लागौँ हामी प्लेलिस्ट बनाउने तर्फ।
यसको लागि सर्वप्रथम तपाईले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजर चाहिँ ओपन गर्नु पर्ने हुन्छ। मैले आफ्नो क्रोम ब्राउजर ओपन गर्दैछु। त्यसपछि तपाईले यहाँनिर सर्च बारमा चाहिँ सर्च गर्नुपर्ने हुन्छ youtube.com। youtube.com search गर्नुहोला। youtube.com search गरिसकेपछि तपाईको माझमा यस्तो खालको इन्टरफेस ओपन हुनेछ। तपाईले यहाँनिर हेर्नुहोला आफ्नो च्यानलको लोगो चाहिँ यहाँ लगइन छ कि छैन भनेर त्यो चाहिँ सर्वप्रथम भेरिफाई गर्नुहोला। त्यो भेरिफाई गरिसकेपछि तपाईले यहाँनिर माथि राइट साइडमा चाहिँ एउटा थ्री डट आइकन देख्न सक्नुहुनेछ। सो थ्री डटमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तल डेस्कटप मोड, डेस्कटप साइट भनेको यहाँ तपाईले देख्न सक्नुहुनेछ। यसमा चाहिँ डेस्कटप साइटमा ओपन गर्नुहोला। डेस्कटप साइटमा ओपन गरिसकेपछि तपाईको यहाँनिर पिसी मोडमा जुन तपाईलाई काम गर्न सजिलो हुन्छ, यो कम्प्युटर अथवा ल्यापटप जस्तै यहाँ ओपन हुनेछ। यसरी ओपन भइसकेपछि तपाईको माझमा यस्तो खालको इन्टरफेस देखा पर्नेछ। त्यसपछि तपाईले यहाँनिर आफ्नो च्यानलको लोगोमा टच गर्नुहोला। म टच गर्दैछु। टच गरिसकेपछि तपाईको माझमा यस्तो खालको इन्टरफेस ओपन हुनेछ। Your channel, YouTube studio, switch account, sign out, यस्तै विभिन्न अप्सनहरू यहाँ देखा परेका छन्। तपाईले पनि यसरी नै देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँनिर तलनिर गएर सेटिङ भन्ने अप्सन रहेको छ। यो सेटिङ भन्ने अप्सनलाई चाहिँ टच गर्नुहोला। सेटिङ भन्ने अप्सनमा टच गरिसकेपछि तपाईको माझमा यस्तो खालको इन्टरफेस ओपन हुनेछ, जुन तपाईको च्यानलको लोगो बारेमा म तपाईलाई जुम गरेर देखाउनेछु। त्यसपछि यहाँनिर देख्न सक्नुहुनेछ तपाईले channel status and feature, create a new channel, view advance setting भनिएको छ। जसमध्ये तपाईले फर्स्टमा रहेको च्यानल स्टेटस एन्ड फिचर भन्ने अप्सनलाई चाहिँ टच गर्नुहोला। त्यसमा टच गरिसकेपछि तपाईलाई डाइरेक्ट रूपमा वाइटीमा लैजान्छ। वाइटी स्टुडियोमा ओपन हुँदैछ। यसरी वाइटी स्टुडियोमा डाइरेक्ट लैसकेपछि तपाईको माझमा यस्तो खालको इन्टरफेस ओपन हुनेछ। यो सम्पूर्ण तपाईको च्यानलको सेटिङदेखि लिएर सम्पूर्ण चाहिँ यहाँबाट यसरी मिलाउन सक्नुहुनेछ तपाईले पनि। मैले अहिले चाहिँ तपाईलाई जुन प्ले लिस्ट बनाउन मात्रै सिकाउन गइरहेको छु। आगामी दिनहरूमा पनि अरू युट्युब सेटिङको बारेमा तपाईलाई जानकारी दिने भिडियो ल्याउने नै छु। त्यसपछि तपाईले यहाँनिर सेभ एन्ड क्लोज भनिएको छ, त यसमा क्लोजमा चाहिँ क्लोज गरिदिनु होला। हेर्नुहोला, म जुम गरेर देखाउँछु तपाईलाई। यहाँनिर क्लोज अथवा सेभ भनिएको छ, यहाँ क्लोजमा टच गरेर चाहिँ यसलाई क्लोज गरिदिनु होला। त्यसपछि क्लोज गरिसकेपछि म तपाईलाई जुम गरेर देखाउनेछु। यहाँनिर विभिन्न अप्सन तपाईले देख्न सक्नुहुनेछ। यहाँनिर भिडियोको आइकन, भिडियो लिस्ट, यहाँनिर प्लेलिस्ट, त्यसै गरी एनालाइसिस, यस्तै यस्तै यहाँ विभिन्न अप्सनहरू यहाँ छन्। जसमध्ये तपाईले यो सेकेन्ड अप्सन जुन यहाँ तपाईले देख्न सक्नुहुनेछ, यहाँनिर सेकेन्ड लिस्टमा चाहिँ भिडियो अप्सन, यो थर्ड लिस्ट, यो प्लेलिस्ट रहेको छ थर्ड, यो थर्डको यो थ्री डट प्लेलिस्टको अप्सनमा तपाईले टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि तपाईले यहाँनिर राइट साइडमा न्यू प्लेलिस्ट भनेर देख्न सक्नुहुनेछ। यहाँनिर म तपाईलाई जुम गरेर देखाउँछु।
यहाँ हेर्नुहोला, यहाँ न्यू प्लेलिस्ट भनिएको छ। यो न्यू प्लेलिस्टमा चाहिँ तपाईँले टच गरेर आफ्नो प्लेलिस्ट चाहिँ बनाउन सक्नुहुनेछ। टच गरिसकेपछि तपाईँको माझमा यस्तो खालको इन्टरफेस ओपन हुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ। म हल्का जुम गरेर तपाईँलाई देखाउने छु। यहाँनिर हेर्नुहोला, प्लेलिस्ट टाइटल रिक्वायर्ड भनिएको छ, एड टाइटल भनिएको छ। यहाँनिर तपाईँले चाहेको टाइटलको नेम राखेर चाहिँ, मेरो चाहिँ यो ब्लग च्यानल हो, त्यसकारण मैले यहाँनिर एएल अल ब्लग भनेर चाहिँ प्लेलिस्ट बनाउने छु। यसरी आफ्नो प्लेलिस्टको टाइटल लेखिसकेपछि तपाईँले यहाँनिर क्रिएट भनिएको छ। क्रिएटमा चाहिँ यहाँनिर क्रिएट भनिएको छ। यो क्रिएटमा चाहिँ तपाईँले टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि देख्न सक्नुहुनेछ अल ब्लग तपाईँले देख्न सक्नुहुनेछ। मेरो प्लेलिस्ट चाहिँ रेडी भयो। भ्लग्स भिडियो भनेर चाहिँ पहिलो मैले एउटा प्लेलिस्ट बनाएको थिएँ। तपाईँले कतिवटा प्लेलिस्ट बनाउने हो यसरी नै बनाउने। यहाँनिर मेरो अल भ्लग भर्खरै मैले बनाएको प्लेलिस्ट चाहिँ यहाँ आइसकेको छ। फेरि तपाईँले अर्को प्लेलिस्ट कतिवटा बनाउने हो त्यो बनाउनु लागि यहाँनिर यसरी नै न्यू प्लेलिस्टमा जाने यसरी। त्यसपछि यहाँनिर एड टाइटल भनेको ठाउँमा चाहिँ टाइटल लेखेर क्रिएट प्लेलिस्टमा चाहिँ टच गरिदिएपछि तपाईँको प्लेलिस्ट चाहिँ यसरी बन्छ।
होला साथीहरू, यसरी तपाईँले सम्पूर्ण कुराहरू चाहिँ मिलाएर प्लेलिस्ट चाहिँ आफ्नै मोबाइलबाट यसरी 5 मिनटमा बनाउन सकिन्छ। I hope तपाईँले पनि यो भिडियो हेरेर अवश्य तपाईँले युट्युब च्यानल खोलेर चलाइराख्नु भएको छ र युट्युब भिडियोको प्लेलिस्ट चाहिँ बनाउनु भएको छैन भने अवश्य यस भिडियो हेरेर चाहिँ तपाईँले प्लेलिस्ट बनाउन सक्नुहुनेछ भन्ने पूर्ण आशाका साथ यस टेक्निकल भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको पल शुभ रहोस्। धन्यवाद।